ओ मैले त बिर्सेको, अस्ति केरा काटेको थियो लाइक हो, तपाईँलाई थाहा थियो नि हो, मैले भनेको थिएँ चोरेको भन्थेँ, तर आफ्नै पाएकै छ त नि। ए पक्रिनु न।
पर्दैन, म पक्रिनु।
ए बाबा
म काममा हिँडेँ।
पक्रिनु न। केरा केरा पाएको। Welcome to my new vlog. त गाइज आजको भ्लग चाहिँ म आफ्नै निज निवास, आफ्नै ठाउँ, आफ्नै घर पछाडि देखिराख्नु भएको छ, वरिपरि यसो भ्यूहरू पनि देखिराख्नु भएको छ होला। यो मेरै घर भनेर तपाईँहरूलाई अब धेरैचोटि देखाइसकेँ, तपाईँहरू थाहा पाइसक्नुभयो होला। हो, मेरै घरबाट म आजको भ्लग यो घामको चर्काचर्कीमा यो तातो घामले तालु पोली पोली स्टार्ट गरिरहेको छु। त गाइज अहिलेको सिन कस्तो छ भने ठ्याक्कै म सुतिरहेको थिएँ, झसङ्ग हेर्दा त 4 घन्टा सुते जस्तो लाग्थ्यो, भरे 45 मिनट सुतेको छु जम्मा। अहिले चाहिँ म घाँस काट्नको लागि जानको लागि खुकुरी खोजिरहेको छु। मैले खुकुरी नै भेटिरहेको छैन। यो चाहिँ हाम्रो भण्डार हो, भण्डार यहीँ रहेछ खुकुरी। कस्तो मेरो आँखा भर्खर सुतेर उठेको हुनाले होला है। यहाँ छ खुकुरी, हो यो खुकुरी लिएर चाहिँ म घाँस काट्न जानेवाला छु। ओ मैले त बिर्सेको, अस्ति केरा काटेको थियो लाइक हो, तपाईँलाई थाहा थियो नि हो, मैले भनेको थिएँ चोरेको भन्थेँ, तर आफ्नै पाएकै छ त नि। ए यो त अनि घरि नै नदेखा भएन तपाईँलाई। ओहो कति टन्नै पाकिरह राम्रो राम्रो नहालेको होला। यहाँ खिच्नु, यो पक्रिनु पक्रिनु न।
पर्दैन, म पक्रिनु।
ए बाबा
म काममा हिँडेँ।
पक्रिनु न। केरा केरा पाएको।
अनि रुएको केरा पाकेर
अझै मिठो भएको हुन्छ नि।
गुलियो हात।
दिमाग आयो यस्तो लस्सी बनाएर खाने। कति कति गरिसकेर खै कति खाँदैछ।
झारे किन खानु?
यस्तो गर्मीमा केरा खानुको मजै बेग्लै हुन्छ क्या। घाँस खाइसकेपछिको खुसी, इतनी खुसी, इतनी खुसी, इतनी खुसी, इतनी खुसी।
यति नै।
तपाईँहरू देख्न सक्नुहुन्छ मैले केरा अस्ति राखेको थिएँ, यसरी राखेको थिएँ केरा, हेर्नु यहाँ। ए ए पाएको ए पसिना आएर त्यो भएर पाकिन्छ। ए अझै हरियो हरियो रहन्छ तर जे भने पाक्दैछ भनौँ। यत्तिकै चाहिँ त्यो बनाइदिउँ क्या लस्सी। म चाहिँ अब लस्सी बनाउनु पऱ्यो, यसको कस्तो हुँदो रहेछ हेरौँ है त। दही पनि छ, दुध पनि छ, चिनी पनि छ, केरा पनि छ, मिक्सचर पनि छ, त्यहाँ के छ ए काफी इजी। लस्सी बनाउनु चाहिँ सो इजी छ दाजुभाइहरू, देख्न सक्नुहुन्छ यहाँ। मैले लस्सी बनाएको थिएँ, तपाईँहरूलाई देखाइहालेँ, त्यो बनाउँदै थिएँ। बनाउँदा बनाउँदै पछि मैले किन देखाइनँ, कप पनि ठिक पारेको खानालाई भनेर यसो खोल्छु त, बनाएर सट्ट यसो खोलेको त म एक्कासी सक्ड भएँ। किनभने अब कस्तो भएको थियो भने म बताउनै सक्दिनँ क्या, तपाईँहरूले फिल गर्नु सक्नुहुन्छ। म देखेको मैले त बनाएको त्यो कुरो मलाई थाहा छ होइन, तर म भिडियो खिचिनँ, आफ्नो बेइज्जत हुन्छ भनेर भिडियो खिचिनँ। किनभने कस्तो भएको थियो भने बनाएँ गर्दाखेरि सबै हालेको थिएँ नि त, त्यो मिक्स गर्दा त चोक्रा चोक्रा भएको थियो, के भएको त चोक्रा चोक्रा भएको थियो, यति नराम्रो, यति गन्दी, यति नराम्रो, यति फोहोरी, यति नराम्रो भएको थियो भने त्यो वर्णनै गर्न सक्दिनँ, त्यस्तो भएको थियो। लगेर खसी लगाइदिएँ मैले त। दुध गयो, चिनी गयो, केरा गयो, अनि अलिकति बिजुलीको बिल गयो, मिक्सर चलो तातो हिट भयो, त्यो पनि अलिकति खराब भयो। घाटै घाटा लाग्यो आज, लास्टै घाटा लाग्यो। लस्सी बनाएको, लस्सीबाट घाटा लाग्यो मलाई। मैले किन देखाइनँ भने मेरै बेइज्जत हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई। अहिले चाहिँ हामी यहाँनिर हाम्रो आफ्नै कुलदेवता दाजुभाइको मन्दिरमा चाहिँ यहाँनिर सफा गर्ने कार्यक्रम गरिरहेको छौँ। पर्सि अब कहिले भन्दाखेरि अब पर्सि 22 गते चाहिँ यहाँ पूजा कार्यक्रम रहेको छ। हो, त्यो पूजाका लागि हामी चाहिँ अब यहाँनिर यसो यताउति यसो सरसफाइ गरेर चाहिँ मन्दिरलाई त सिँगार पटार गरेर राम्रो गर भने त नि अब देउताले पनि बास गर्ने, पोजिटिभ भाइब्स आउने भन्ने कुरो हुन्छ नि त होइन, सबैलाई त्यो कुरा थाहा छँदैछ। त्यही कुरा अन्तर्गत रहेर हामी चाहिँ यताउति पन्छाउने गर्ने, यताउति यहाँ हल्का एक दुईवटा सामानहरू आएको थियो त्यो निकाल्ने ओर्ने काम गरिरहेको छौँ। यसलाई सफा साफ सुथरो बनाएर बडार कुडार चट चिटिक्क पारेर चाहिँ पर्सि 22 गतेलाई पूजाको लागि चाहिँ हामी यो मन्दिर सिँगार्दैछौँ भनौँ न। हाम्रो कुलदेवता बुढी बजु, छोरी बजु, खै के अरे अर्को मम्मी त्यो पर बाहिर दुध काटेर के काटेर मरेको अर्को छोरी कि झप्री अरे ए भन्नु न। हो त्यो हो उहाँ सबैलाई अब यहाँ पूजा गर्ने हो नि त यहाँ। हो त्यहाँ पूजा गर्ने हुनाले चाहिँ अनि मन्दिरलाई चाहिँ साफसुथरो बनाएर हामीले चाहिँ स्वच्छ मनले आनन्दले आफ्नो कुलदेवता गोत्र सम्झेर चाहिँ पूजा गर्नुपर्ने हुन्छ। यहाँनिर पर्सि 22 गते दाजुभाइहरू सबै भेला भएर त्यो भ्लगमा तपाईँहरू देखाउनेवालै छु। एक्साइटेड? अब 22 गते आउँछ, 23 गते आउँछ। त्यो गाइस फाइनली पढेर हाम्रो भाइ आयो। हेर्न पसिना, आम्मा माइन्ड स्ट्रेस पर्छ कि क्या है पढ्दाखेरि, भन्दै थियो के हुन्छ पढ्दाखेरि, के माइन्ड स्ट्रेस हुन्छ। त्यही पनि अझ के गर्न थालेको छ भने बिहान 6 बजे उठ्छ हिँडिहाल्छ ट्युसन। अनि यो पढ्न नपाएदेखि हुन्थ्यो भन्दैछ। यस्तै चलिरहन्छ हाम्रो हाम्रो बेला बेला। ए दाजु यो साह्रै साँडा भयो क्या मसँग, जित्छु जित्छु आज। लास्टै तनाव गरेको यसले त तँलाई जित्छु है फेरि कसम भनेको नि भिड्ने हो। या दाजुभाइ तथा दिदीबहिनीहरू, अघि पर्जन नेउपानेले चाहिँ अलिकति हल्का च्यालेन्ज गरेर चाहिँ मैले त्यसलाई हल्का योवाला च्यालेन्ज हानिदिएको। अनि आज चाहिँ फाइनल रात पनि परिसकेको छ, पुरै रात परिसक्यो। अब काम गरियो नि त, हेर्नु नि पसिना पसिना भएर भर्खर भित्र छिरेको। अनि भ्लग पनि गर्न पाएँ, त्यहाँ टाँड बनाउनु थियो काम, टाँड बनायो, यता किलो फिलो गाड्यो, यस्तै कामहरू गरियो। अनि अब डिनर पाक्छ, डिनर खाने, भातसात खाने, अनि सुत्ने। आजको लागि गुड नाइट हुन्छु। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्रामको लिङ्क तल राखिदिरहेको हुन्छु, त्यहाँ गएर फलो गर्नु होला। अनि एउटा कुरा, यो च्यानलमा चाहिँ तपाईँहरूले एउटा हाँसी खेली मजाको हो ओइ ओइ गर्दै घुमेको त्यस्तो खालको अब भ्लग चाहिँ अब सम्भव त अब देख्न सक्नुहुन्छ, तर पछि पछि देखिएला। तर अहिलेको समयमा चाहिँ अब यस्तै नै लाइफस्टाइल भ्लग, गाउँले पारामा डेली लाइफस्टाइल भ्लग, गाउँको स्ट्रगल के कस्तो छ भन्ने कुरो चाहिँ अब डेली तपाईँहरूले देख्ने पाउनु हुनेवाला छ। त्यो हेर्नको लागि चाहिँ तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। डेली लाइफस्टाइल भ्लग, कुनै no edit, no filter, no केही केही क्या अर्ग्यानिक, जो शुद्ध अर्ग्यानिक जे छ त्यही छ, जस्तो छ त्यस्तै, जस्तो छु त्यस्तै प्रस्तुत गर्छु भन्ने किसिमको हो त। कुनै लुवाई खुवाई एकदम हाई भिआइपीवाला तामझाम देखाउने पनि होइन, जे हुन्छ त्यही क्या। अब त्यो खालको भ्लगहरू देख्न पाउनुहुन्छ यहाँ तपाईँहरूले। ल आजलाई चाहिँ यति नै, आज बिदा हुन चाहन्छु। त्यति भन्दै thank you so much watching,